हेलो नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैजनालाई। आज म फेरि तपाईहरुको माझमा अर्को भिडियो लिएर उपस्थित भएको छु युट्युब च्यानलमा। मैले विभिन्न प्रकारका भिडियोहरू तपाईहरुलाई प्रस्तुत गरिरहेको छु। कहिले स्टेजबाट, कहिले स्टुडियोबाट, कहिले घर आँगनबाट, कहिले विभिन्न व्यक्तित्वसँग भेटघाट गरेर अन्तर्वार्ता सहितको कुराकानी तपाईहरुसमक्ष ल्याउने गर्दछु। आज भने एउटा अर्को भिडियो लिएर उपस्थित भएको छु। आज तपाईहरुको माझमा साङ्गीतिक माहौल रहनेछ। साङ्गीतिक माहौलका लागि जनक बस्नेत दैलेखबाट आउनुभएको छ र उहाँलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, मेरो नाम चाहिँ जनकबहादुर बस्नेत, दैलेख जिल्ला 8-20 नगरपालिका 5मा। हाल चाहिँ अहिले काठमाडौँतिर नै अहिले एक महिना जति भयो यतै चाहिँ बसिरहेको छु।
यता काठमाडौँमा साङ्गीतिक यात्राको लागि हो।
साङ्गीतिक यात्रामा पनि हो, अब अरू अरू कामहरू पनि खासै गर्छु र अहिले अब साङ्गीतिक उसमा पनि अलि पहिल्यैदेखि नै अब रुचिहरू राखिरहन्थेँ।
हजुर हजुर।
त्यसै गरी आज हजुरहरूको अब यसमा चाहिँ भेट हुने आज मौका भयो, यसमा चाहिँ खुसी लागिरहेछ।
जनक बस्नेत हुनुहुन्छ, दैलेख जिल्ला 8-20 नगरपालिकाको हुनुहुन्छ। यतिखेर दैलेख जिल्ला 8-20 नगरपालिकाबाट हेर्नुहुने देश विदेशबाट जतिले हेर्नु भएको छ यो भिडियो चाहिँ अत्यन्तै सेयर गर्नुहोला। उहाँ चाहिँ एकदम मिठो आवाजको धनी हुनुहुन्छ। उहाँको आवाजलाई तपाईँहरू सबै समक्ष पुर्याउनका लागि हामी आज उपस्थित भएका छौँ। उहाँको सुमधुर आवाज हामी सुन्नेछौँ। यहाँहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला। धन्यवाद। को माझमा मैले जनक बस्नेतलाई उभ्याएको छु र युट्युब च्यानलमा तपाईँहरू सबैजनाले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। उहाँको मिठो आवाज म तपाईँलाई सुनाउनेछु। उहाँको मुखारबिन्दुबाट आवाज सुन्नेछौँ। अहिलेका लागि भने हामी कुराकानी भन्दा पनि उहाँको आवाजतर्फ जान्छौँ। उहाँको स्वर कस्तो छ हामी सुन्न चाहन्छौँ। देश र विदेशमा रहनुभएका महानुभावहरूले यो भिडियोलाई सेयर गर्नुहोला। यस्ता प्रतिभालाई अगाडि बढाउनका लागि तपाईँहरूको सेयर अनिवार्य आवश्यकता पर्छ। अब भने हामी गीततिर जान्छौँ। ल गीत सुरु गर्नुहोस् त।
म आदरणीय अग्रज कलाकार सुरेश साईको ठाडी भाका रहेको थियो। म त्यसै गीतलाई अहिले चाहिँ जानेर भए पनि नजानेर भए पनि उहाँको गीत अत्यन्तै मन पराएर म त्यसै गीतलाई चाहिँ अहिले भन्छु।
है
कहिले हाँसला कि यो मेरो रोयाको मन, कहिले हाँसला कि यो मेरो रोयाको मन।
यो
धन्यवाद।
आहै कहिले हाँसला कि यो मेरो रोयाको मन। चर्चित गायक आदरणीय सुरेश साईको यो भाका थियो। उहाँले प्रस्तुत गर्नुभयो, निकै मिठो आवाजमा प्रस्तुत गर्नुभएको छ। उहाँ चाहिँ यसरी मिडियामा पहिलोचोटि बोल्दाखेरि अलि अप्ठ्यारो पनि फिलिङ गर्नुभएको छ। खुलेर गाउन अलि अप्ठ्यारो मान्नुभएको छ, तर खुलेरै गाउनका लागि म अनुरोध गर्न चाहन्छु। फेरि अर्को गीत सुन्न चाहेकालाई ताली बजाउनुलाई।
त्यति साह्रो होइन नि कुटेको, होइन नि कुटेको, मुख जलाए थियो रिस उठेको, आँखैको नानीले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले, थियो रिस उठेको, थियो रिस उठेको, मुख चलाए भनेर कुटेको, आँखैको नानीले बालबच्चाको बिचली पारिदिए छोडेर जानीले।
आहै
दोहोरी गीत प्रकाश पराजुलीले गाउनुभएको थियो यो पिरनगर मन्जरी प्राण छन्जरी भन्ने। म त्यसै गीतलाई भन्न गइरहेको छु अहिले।
ल सुरु गरौँ।
आटो पिठो झुपडी साँझमा माया मिसौ हरेक गाँसमा, पिरनगर मन्जरी परन छन्जरी, झुपडी साँझमा माया मिसौ हरेक गाँसमा, पिरनगर मन्जरी परन छन्जरी, पिरनगर मन्जरी परन छन्जरी पिरनगर मन्जरी परन छन्जरी आए हाय पिरनगर मन्जरी परन छन्जरी।
आहै ताली। मन्जरे परान छन्जरे। जनक बस्नेत हुनुहुन्छ, मिठो स्वरको धनी हुनुहुन्छ। उहाँलाई म आज युट्युब च्यानलमा उभ्याएको छु। तपाईँ देश तथा विदेशमा रहनुभएका सम्पूर्णले उहाँलाई चाहिँ माया गरिदिनु होला र यो आवाजलाई सबै समक्ष पुर्याउनका लागि तपाईँहरूले सेयर गरेर साथ दिनुलाई भन्न चाहन्छु भन्दै म अर्को गीत गाउनका लागि यहाँलाई अनुरोध गर्न चाहन्छु। अर्को गीत राख्नका लागि अनुरोध गर्न चाहन्छु।
अर्को एउटा चाहिँ अब देउडा गीत नै गाउँछु। अब ठाडी भाका पनि भइसक्यो होइन, देउडा गीत भन्ने एउटा। अनिमा बर पिपल जस्तै काँचै मेरी रानी चढा, बचपनीमा बर पिपल जस्तै काँचै मेरी रानी चढा, कै दिनका ट्याका हुन् बाजा भेट्न आउनु जिते गडा, कै दिनका ट्याका हुन् बाजा भेट्न आउनु जिते गडा, जहिले छु ट्याका हुँ बाजा भेट्न आउनु जिते गडा।
आहै वाह, आहै, तपाईँले त यो केटीको पनि आवाज निकाल्नु हुँदो रहेछ है।
हजुर केटीको जस्तो एउटा नि।
हेर्नुहोस्, तपाईँले केटी र केटा दुइटै आवाज निकाल्नुहुन्छ।
हजुर
यसलाई पुनः गाउनुहोस् त, फेरि यसलाई केटाकेटी बनाएर पुनः गाउनुहोस् त।
बर पिपल जस्तै काँचै मेरी रानी चढा, बचपनीमा बर पिपल जस्तै काँचै मेरी रानी चढा, कै दिनका ट्याका हुन् बाजा भेट्न आउनु जिते गडा, कै दिनका ट्याका हुन् बाजा भेट्न आउनु जिते गडा, जहिले देखी भेट भएन काँचै मेरी रानी चढा, जहिले देखी भेट भएन काँचै मेरी रानी चढा, तैलै छु ट्याका हुँ बाजा भेट्न आउनु जिते गडा, तैलै छु ट्याका हुँ बाजा भेट्न आउनु जिते गडा।
वाह वाह, कस्तो लाग्यो? ल ताली बजाएर स्वागत गरौँला धेरै धेरै धेरै।
देउडा गीतमा केटा र केटीका नै मेरै आफ्नै भिनाजु जनक कार्कीले एउटा गिदाउनु भएको थियो धेरै पहिला। त्यो मेरो आफ्नै भिनाजु हुनुहुन्छ, उहाँले गिदाएको गीतलाई नै चाहिँ म
कालीपन काली,
कालीपन काली भन्ने चाहिँ म गिदाउन गइरहेको छु अहिले। काली पन काली काली पन काली मालपोत्या तै कन सुहाउँदो, काली पन काली काली पन काली मालपोत्या तै कन सुहाउँदो, सुवारै छै जाली सुवारै छै जाली मकन अबर फाले, सुवारै छै जाली सुवारै छै जाली मकन अबर फाले। ल केटा र केटीको नै स्वरमै एकदम।
एकदम दुइटैको आवाजमा है, केटा र केटीकी।
हजुर हजुर।
यस्तो कुनै अर्को गीत छ एउटा कुनै?
अब गीतहरू त अब धेरै हुन्छ, अब धेरै धेरैमा त्यति उ हुँदैन, सबै गीतहरू आउँछ आउनलाई।
ल तपाईँले आफैले सिर्जना गर्नुभएका त्यस्ता कुनै गीत छन् भने एउटा त्यो गीत गाउनु,
एउटा चाहिँ मैले अब त्यो उ गर्ने त सोचिरहेको थिएँ, म त्यसै गीतलाई पनि ठिक छ त म चाहिँ सुनाइदिन्छु नि त है।
रेकर्डिङ गरेर लाग्नुभयो गीत।
हजुर त्यसलाई चाहिँ उ गर्ने भन्ने थियो, तर म सुनाइदिन्छु अहिले।
ल
आँखा झिम्काइ लायो नि हेरे झैँ, देखिन्छौ नि कसलाई नटेरे झैँ, सहरैमा घुम्न आयो सहरैमा, के के हुन्छ थाहा छैन रहरैमा, लायो नि हेरे झैँ, देखिन्छौ नि कसलाई नटेरे झैँ, सहरैमा घुम्न आयो सहरैमा, के के हुन्छ थाहा छैन रहरैमा, हो के के हुन्छ थाहा छैन रहरैमा।
यो गीत चाहिँ आफैले सिर्जना गर्नुभएको,
हजुर मैले आफै नै गरेर अहिले गर्नु भइरहेको थिएँ।
यसलाई रेकर्डिङ गर्ने हो।
हजुर त्यस्तो सोचमा छु, अब भए अब गर्न पनि सकिन्छ होइन, अब सबै सोचेका कुराहरू पुरै हुन्छन् भन्ने त छैन, तर त्यही पनि मैले सुनाइदिएँ अहिले।
ल जनक बस्नेतको आवाजलाई तपाईँहरूले माया गरिदिनु होला। देश तथा विदेशबाट भिडियो हेर्दै हुनुभएका महानुभावहरूलाई जनक बस्नेतको आवाजलाई सबै समक्ष पुर्याउनका लागि तपाईँहरूले सबैले सेयर गर्नुहोला भन्न चाहन्छु र सबैले माया गरिदिनु होला। उहाँको मिठो आवाजलाई सबै समक्ष पुर्याउनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज तपाईँहरूलाई मैले जनक बस्नेतलाई उभ्याएर उहाँको मिठो आवाज तपाईँलाई सुनाइरहेको छु। कस्तो लाग्यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कुन कुन ठाउँबाट यहाँले हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु।
र जनक बस्नेतको मुखारबिन्दुबाट हामीले मिठा मिठा गीतहरू हामीले सुनिरहेका छौँ। फेरि अझ अर्को गीत गाउनका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु, उहाँले चाहिँ अर्को गीत गाउनुहुनेछ। अर्को गीत। अब हामी अन्तिमतिर छौँ भिडियोको र आज जनक बस्नेतसँग भेटघाट भयो, कुराकानी भयो र उहाँको मिठो आवाज सुन्ने र सुनाउने अवसर पाइयो। उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी अन्तिम जाँदा जाँदै एउटा गीत सुन्न चाहन्छौँ।
अब म गीतहरूमा त सबै अब देउडाहरू, आधुनिकहरू, अब लोकदोहोरीहरू सबै गीतहरू गाउने गर्छु, तर विशेष गरेर म लाइभ दोहोरीहरू र दोहोरीहरू नै बढी अब त्यसमा गाउने उ गर्छु है। म आज एउटा अब दोहोरी नै गीतहरू म लास्टमा एउटा दोहोरी गीत नै गाउँछु।
ल सुरु।
अब धेरै सक्दिन रुनमा मेरी माया पहाडको कुनामा तिम्रै हुन पाउँछु। विश्वास मलाई त तिम्रै हुन पाउँछु, पर्खी बसे मेरी माया सात समुद्र तारेर तिमीलाई भेट्न आउँछु। सक्दिन रुनमा मेरी माया पहाडको कुनामा तिम्रै हुन पाउँछु। विश्वास मलाई त तिम्रै हुन पाउँछु, पर्खी बसे मेरी माया सात समुद्र तारेर तिमीलाई भेट्न आउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदम मिठो आवाज छ जनक बस्नेतज्यूको। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जनक बस्नेतको यो आवाजलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। उहाँ पनि तपाईँहरूले साथ दिनुभयो भने उहाँले पनि काठमाडौँ आएर यो गीत सङ्गीतको यात्रामा लाग्ने सोच गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। आज उहाँसँग भेटघाट हुँदाखेरि उहाँको भिडियो मैले सङ्कलन गरेँ। मैले विभिन्न प्रकारका भिडियोहरू तपाईँहरूसँग चाहिँ ल्याउने गरेको छु। आज भेटघाटमा कस्तो रह्यो हाम्रो बसाइ भन्नुहोस्।
एकदम खुसी लाग्यो तपाईँहरूसँग अब भेट हुँदा होइन। अब यस्तो भेट हुने अवसर पनि भयो र तर तपाईँलाई भेट्ने भन्ने पनि पहिला पनि उ थियो, अब यस्तो समय र उसले अलि त्यस्तो नमिलेकै कारणमा अब आज समयले पनि भेट गराइदियो है। तपाईँहरूसँग भेट हुँदा धेरै खुसी लागिरहेछ। जे होस् अन्य दिनहरूमा पनि तपाईँहरूसँगै सँगसँगै अब भेटघाटहरू र कार्यक्रमहरू उसहरूमा पनि तपाईँहरूसँगै अब साथ सपोर्टमा रहिराख्नेछु म भन्ने आशा छ।
धेरै धेरै धन्यवाद छ। उहाँ गीत सङ्गीतलाई एकदम माया गर्ने, दोहोरी गीत चाहिँ अत्याधिक रूपमा गाउनुहुन्छ र यतिखेर यहाँहरूले जुन जुन ठाउँबाट हेरिरहनु भएको छ यो प्रतिभालाई चाहिँ अगाडि बढाउनका लागि तपाईँले सेयर गर्नुहोला। सबैले सेयर गर्नका लागि म अनुरोध गर्दै आजका लागि भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। आज तपाईँहरूलाई मैले जनक बस्नेतलाई उभ्याएर उहाँको मिठो आवाज तपाईँलाई सुनाइरहेको छु। कस्तो लाग्यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र कुन कुन ठाउँबाट यहाँले हेरिरहनु भएको छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र जनक बस्नेतको मुखारबिन्दुबाट हामीले मिठा मिठा गीतहरू हामीले सुनिरहेका छौँ। फेरि अझ अर्को गीत गाउनका लागि म यहाँलाई अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ अर्को गीत गाउनुहुनेछ। अर्को गीत सुरु गर्नुहोस्।
आफ्नै गाउँहरूमा पहिला नै हामीहरूले गीत गाउने दैलेखको उसमा नै अब त्यसै गीतलाई चाहिँ गाउँघरतिर गीत गाइन्थ्यो, त्यसै गीतलाई चाहिँ म अहिले अब गीत गाउन गइरहेको छु।
ल,
गुराँस फुल्दा दैलेखको वनभरि माया फुल्छ, त्यस बेला मनभरि दैलेख लाने हो।
आहा, सही
कालीकोटकी मायालाई दैलेख लाने हो, दुल्लु र पञ्चदेव घुम्न जाने हो।
सही,
दैलेखको वनभरि माया फुल्छ, त्यस बेला मनभरि दैलेख लाने हो।
है
कालीकोटकी मायालाई दैलेख लाने हो, दुल्लु र पञ्चदेव घुम्न जाने हो।
दैलेख लाने हो।
घुम्दा तिमी मेरो नि साथैमा भुलौँला नि, हामी दुई बाटैमा दैलेख लाने हो। कालीकोटकी मायालाई दैलेख लाने हो, दुल्लु र पञ्चदेव घुम्न जाने हो। कालीकोटकी मायालाई दैलेख लाने हो, दुल्लु र पञ्चदेव घुम्न जाने हो। धन्यवाद।
एकदमै हेर्नुहोस् त, यो मिठो आवाज छ। उहाँलाई चाहिँ सबैले माया गर्नुहोला र कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ सबैले माया गर्नुहोला। यस्ता प्रतिभालाई हामीले अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। तपाईँलाई कुनै गायिकासँग गाउन मन लागेको छ काठमाडौँ आएर? तपाईँलाई चाहिँ कुनै गायिकासँग गाउन मन छ?
हजुर, अब गाउन त चाहिँ मन लागिरहेछ, अब भाग्य र ऊ भयो भने चाहिँ आफ्नै दैलेखकै एउटा ऊ हुनुहुन्छ संगिता बडुवाल भन्ने, उहाँको ऊहरू पनि मैले धेरै हेरेर आउँछु, भिडियोहरू अनि चाहिँ लाइभ दोहोरीहरू सबै हेरेर आउँछु। तर उहाँसँग चाहिँ एकचोटि अब टाइम मिलेछ भनेपछि म उहाँसँग चाहिँ गीत गाउन अब इच्छा छ।
हेर्नुहोस् है, ल संगिता बडुवालले भिडियो हेर्दै हुनुहुन्छ भने संगिता बडुवालसँग गाउनका लागि दैलेखबाट काठमाडौँ पुग्नुभएको छ जनक बस्नेत। संगिता बडुवालसँग अवसर मिलेछ भने म गाउन चाहन्छु भन्नुभएको छ। अवश्य पनि यो अवसर चाहिँ संगिता बडुवालले दिनेछन् भन्ने हामीले आशामा छौँ। देश तथा विदेशबाट भिडियो हेरिरहनुभएका महानुभावहरूले भिडियोलाई सेयर गर्नुहोला। उहाँको मिठो आवाजलाई सबै समक्ष पुर्याउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। हामी अब अन्तिम अन्तिमतिर छौँ। अन्तिमतिर हामी एउटा गीत सुनेर आज छुट्टिनेछौँ। आज जनक बस्नेतसँग कुराकानी भन्दा पनि उहाँका गीत सुनाएर मैले तपाईँलाई मनोरञ्जन दिएको छु र हामी अन्तिममा एउटा गीत सुनेर हामी छुट्टिनेछौँ। अब हामी अन्तिमतिर छौँ भिडियोको र आज जनक बस्नेतसँग भेटघाट भयो, कुराकानी भयो र उहाँको मिठो आवाज सुन्ने र सुनाउने अवसर पाइयो। उहाँलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी अन्तिम जाँदा जाँदै एउटा गीत सुन्न चाहन्छौँ।
अब म गीतहरूमा त सबै अब देउडाहरू, आधुनिकहरू, अब लोकदोहोरीहरू सबै गीतहरू गाउने गर्छु, तर विशेष गरेर म लाइभ दोहोरीहरू र दोहोरीहरू नै बढी अब त्यसमा गाउने उ गर्छु है। म आज एउटा अब दोहोरी नै गीतहरू म लास्टमा एउटा दोहोरी गीत नै गाउँछु।
ल सुरु।
अब धेरै सक्दिन रुनमा मेरी माया पहाडको कुनामा तिम्रै हुन पाउँछु। विश्वास मलाई त तिम्रै हुन पाउँछु, पर्खी बसे मेरी माया सात समुद्र तारेर तिमीलाई भेट्न आउँछु। सक्दिन रुनमा मेरी माया पहाडको कुनामा तिम्रै हुन पाउँछु। विश्वास मलाई त तिम्रै हुन पाउँछु, पर्खी बसे मेरी माया सात समुद्र तारेर तिमीलाई भेट्न आउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। एकदम मिठो आवाज छ जनक बस्नेतज्यूको। तपाईँहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। जनक बस्नेतको यो आवाजलाई सबैले माया गरिदिनु होला भन्न चाहन्छु। उहाँ पनि तपाईँहरूले साथ दिनुभयो भने उहाँले पनि काठमाडौँ आएर यो गीत सङ्गीतको यात्रामा लाग्ने सोच गरिरहनु भएको छ। धेरै धेरै धन्यवाद छ। आज उहाँसँग भेटघाट हुँदाखेरि उहाँको भिडियो मैले सङ्कलन गरेँ। मैले विभिन्न प्रकारका भिडियोहरू तपाईँहरूसँग चाहिँ ल्याउने गरेको छु। आज भेटघाटमा कस्तो रह्यो हाम्रो बसाइ भन्नु?
एकदम खुसी लाग्यो तपाईँहरूसँग अब भेट हुँदा होइन। अब यस्तो भेट हुने अवसर पनि भयो र तर तपाईँलाई भेट्ने भन्ने पनि पहिला पनि उ थियो, अब यस्तो समय र उसले अलि त्यस्तो नमिलेकै कारणमा अब आज समयले पनि भेट गराइदियो है। तपाईँहरूसँग भेट हुँदा धेरै खुसी लागिरहेछ। जे होस् अन्य दिनहरूमा पनि तपाईँहरूसँगै सँगसँगै अब भेटघाटहरू र कार्यक्रमहरू उसहरूमा पनि तपाईँहरूसँगै अब साथ सपोर्टमा रहिराख्नेछु म भन्ने आशा छ।
धेरै धेरै धन्यवाद छ। उहाँ गीत सङ्गीतलाई एकदम माया गर्ने, दोहोरी गीत चाहिँ अत्याधिक रूपमा गाउनुहुन्छ र यतिखेर यहाँहरूले जुन जुन ठाउँबाट हेरिरहनु भएको छ यो प्रतिभालाई चाहिँ अगाडि बढाउनका लागि तपाईँले सेयर गर्नुहोला। सबैले सेयर गर्नका लागि म अनुरोध गर्दै आजका लागि भिडियोबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।